सुनसरी तरहरास्थित सिंहदेवी ज्वेलर्सका कामदार गोपाल भनिने लालबहादुर विश्वकर्मा झुम्का कारागारमा थुनिएको 3 महिना भइसकेको छ। उनलाई आफ्ना मालिकले गरेको ठगी धन्दामा फसाइएको भनेर चौतर्फी न्याय माग गरिएको छ। उनीमाथि सुनसरी जिल्ला अदालत निर्मला योङ्याको इजलासले अवैध रूपमा बैंक तथा वित्तीय संस्था सञ्चालन गरी ठगी गरेको भन्दै 3 करोड 14 लाख 33 हजार रुपैयाँ बिगो असुली र ठगी मुद्दामा 70 हजार जरिवाना तथा 1.5 वर्षको कैद सजाय तोकेको थियो। 2072 सालदेखि सञ्चालनमा आएको सिंहदेवी ज्वेलर्सले बचतकर्ताको 52,66,000 रुपैयाँ ठगी गरेको भन्दै 2075 असार 20मा बचतकर्ता सुकमित गुरुङ सहितको 9 जनाले उजुरी हालेका थिए। भोलिपल्ट अर्थात् असार 21 गते जिल्ला अदालत सुनसरीमा ज्वेलर्स विरुद्ध 275 जनाबाट 10,000देखि 10 लाख रुपैयाँसम्म रकम लिएर ठगी गरेको मुद्दा परेको थियो। सो मुद्दामा ज्वेलर्समा कालीगढका रूपमा काम गरिरहेका लालबहादुर विकलाई पनि विपक्षी बनाइएको थियो। उक्त मुद्दामा नै 2078 पुस 19 गते आएको फैसलामा 18 करोड 84 लाख 66 हजार रुपैयाँ बिगो कायम हुँदा लालबहादुरलाई 3 करोड 14 लाख 33 हजार रुपैयाँ बिगो, 70 हजार जरिमाना र 18 महिना जेल सजाय सुनाइएको थियो। उक्त मुद्दामा ज्वेलर्सका सञ्चालक तथा मुख्य प्रतिवादी दीपक गजमेर छन् भने अन्य प्रतिवादीमा दीपकका दिदी सीता विश्वकर्मा, बुबा कृष्णबहादुर विश्वकर्मा, भाइ कमल विश्वकर्मा र उनका कामदार लालबहादुर विश्वकर्मा छन्। त्यसो त प्रतिवादी गोपाल भन्ने लालबहादुर विश्वकर्मा ज्वेलर्सका कामदार हुन् र उनीबाट आफूहरू नठगिएको भनी मुख्य जाहेरवाला सुकमित गुरुङसहित 72 जना जाहेरवालाहरूले समेत बकपत्र गरेका छन्। लालबहादुरका मालिक दीपक गजमेरले मेरा सम्पूर्ण संस्थाहरूबाट भए गरेको कारोबारमा प्रतिवादीहरू कृष्णबहादुर विश्वकर्मा, सीता विश्वकर्मा, कमल विश्वकर्मा र गोपाल भन्ने लालबहादुर विश्वकर्माको कुनै संलग्नता र सहमति समेत छैन। निजहरूलाई मैले अराएको समयमा मात्र पासबुकबाट पैसा लिने दिने गर्नुहुन्थ्यो भनी अदालतमा बयान दिएका छन्। प्रतिवादी कृष्णबहादुर विश्वकर्मा गजमेरले अदालतमा सहप्रतिवादी गोपाल भन्ने लालबहादुर विश्वकर्मा हाम्रै सुन पसलका कालीगढ हुन्। छोराहरू दीपक विश्वकर्मा गजमेर, कमल विश्वकर्मा गजमेर र छोरी सीता विश्वकर्मा गजमेर समेत पसलमा नहुँदा मलाई दस्ताखत गर्न नआएकोले मैले निज कालीगढ गोपाल भन्ने लालबहादुर विश्वकर्माले सिंहदेवी ज्वेलर्स इन्डस्ट्रिज प्राली लेखिएको पासबुकमा कञ्चन चौधरीबाट जम्मा गरेको नगद रु 5 लाख र अम्बिका अञ्जना राईको जम्मा गरेको नगद रु 10,72,000 लगायतका पासबुकमा दस्तखत गर्न लगाई सो रकममा आफूले बुझिलिएको हो। दैनिक कारोबारको रेखदेख सम्बन्धी प्रमुख जिम्मेवारी छोरा दीपक विश्वकर्मा गजमेर आफैले गर्थे। निज नभएको बेला म लगायत छोरा कमल विश्वकर्मा गजमेर र छोरी सीता विश्वकर्मा गजमेर समेतले कारोबार गर्ने गरेका थियौँ। छोराछोरी कोही पसलमा नहुँदा कहिलेकाहीँ पसलका कालीगढ गोपाल भन्ने लालबहादुर विश्वकर्मालाई मैले पासबुकमा दस्तखत गर्न लगाई नगद म आफूले बुझिलिई राख्ने गर्दै आएको थिएँ भनेर बयान दिएका छन्। सिंहदेवी ज्वेलर्समा पैसा बचत गर्ने तथा जाहेरवालाहरूले जिल्ला अदालत सुनसरीले गरेको फैसलामा लालबहादुरलाई सजाय भएको न्यायोचित नरहेको बताउँदै आएका छन्। लालबहादुरलाई अन्याय भएको भन्दै उनलाई न्याय दिनुपर्ने मागसहित सामाजिक सञ्जालमा जस्टिस फर लालबहादुर अभियान व्यापक चलेको थियो। उनको समर्थनमा इटहरी र काठमाडौँमा प्रदर्शन समेत भएको थियो। इटहरीका मेयर हेमकर्ण पौडेल, मानव अधिकार कर्मी तथा विभिन्न अभियन्ता समेत लालबहादुर विकको घरमा गई परिवारलाई भेटघाट गरेका थिए। सबैले लालबहादुरको न्यायको लागि पहल गर्ने आश्वासन दिएका थिए। पेशी सरेको सरै गर्दा परिवार अत्तालिएका छन्। जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध लालबहादुरले गत साउन 20 गते उच्च अदालतमा निवेदन दिएका हुन्। उनको पहिलो पेशी पुस 3 गते राखिएको थियो। पुस 26मा पुनरावेदनको सुनवाईमा लालबहादुर विश्वकर्मा सहितका प्रतिवादीलाई उच्च अदालत विराटनगरले नियमअनुसार मुद्दा पेश गर्न आदेश दिएको थियो। उच्च अदालतको आदेशमा सुनसरी जिल्ला अदालतबाट भएको फैसला कानुनको रोहमा फरक पर्न सक्ने देखिँदा विपक्षी नेपाल सरकार पक्षलाई जानकारी दिई नियमअनुसार पेश गर्न भनिएको थियो। माघ 3 गते र माघ 24 गते पनि गोला प्रथा गर्दा लालबहादुरको मुद्दामा सत्यमोहन जोशी थारू र न्यायाधीश मुरारी बाबु श्रेष्ठको बेन्च नै परेको कारण हेर्न नमिल्ने भएको थियो। माघ 3 गते र माघ 24 गते पनि गोला प्रथा गर्दा लालबहादुरको मुद्दामा सत्यमोहन जोशी थारू र न्यायाधीश मुरारी बाबु श्रेष्ठको बेन्च नै परेको कारण हेर्न नमिल्ने भएको थियो। माघ 24 गते पनि पेशी सरेपछि लालबहादुर विकको मुद्दा झगडिया झिकाउने आदेश भइसकेको र पेशी तारिखमा झगडिया झिकाउने बेन्चमा परी पटक पटक मुद्दा हेर्न नमिल्ने भएको कारण आफू निर्दोष व्यक्ति कारागारमा बसिरहनु परेको र परिवार समेत पीडामा रहेको हुँदा लामो अवधिसम्म मुद्दा किनारा समेत नभएकोले अब उपरान्त झगडिया झिकाउने बेन्चबाट समेत मुद्दा हेरी मुद्दाको किनारा भएमा मन्जुरी हुने भन्ने निवेदन दिएका थिए। फागुन 16 गतेको पेशीमा मुख्य प्रतिवादी दीपक गजमेरतर्फका वकिलले पेशी सारेका थिए। त्यो दिन पनि पेशी सुनवाई हुन सकेन। अर्को पेशी फागुन 30 गते राखिएको छ र लालबहादुरको मुद्दा 6 नम्बरमा पालो आएको छ। अदालतले छिटो फैसला गरे हुन्थ्यो भनेर लालबहादुर विकका वृद्ध बुवा आमा लगायत परिवारहरू बिलौना गरिरहेका छन्। पटक पटक पेशी सरिरहेको कारण आफूहरू आजित भइसकेको लालबहादुरको श्रीमती दिलकुमारी गहतराजले बताएकी छिन्। उनी भन्छन्, मुद्दा लगाउने सुपित गुरुङले पनि लालबहादुर दोषी छैन भनेर बकपत्र गरेका छन्। ज्वेलर्सका मालिकहरूले समेत मेरो श्रीमान निर्दोष छन् भनेर बकपत्र गरेका छन् र सत्यता पनि यही हो, मेरो श्रीमान निर्दोष छन्। मानवताको नाताले हेर्दा पनि यो अन्यायपूर्ण नै हो। हामी मर्नु बाँच्नुको स्थितिमा पुगेका छौँ। उता लालबहादुरको पक्षमा वकालत गरिरहेका अधिवक्ता निराजन ओझाले जिल्ला अदालत सुनसरीका न्यायाधीश निर्मला योङ्याको फैसलामा ठूलो गल्ती भएको र लालबहादुरलाई उच्च अदालत विराटनगरले न्याय दिलाउने कुरामा विश्वस्त रहेको बताउँदै आएका छन्। अदालतको आफ्नै प्रक्रिया भएको कारण मुद्दाको प्राथमिकता एउटै बेन्च पर्ने जस्ता विविध कारणले पेशी सर्नु स्वाभाविक भएको उनले बताएका छन्। आफूहरूको बहस हुने पालो चाँडै आउने र सो बहस पश्चात लालबहादुर थुनामुक्त हुने कुरामा आफू विश्वस्त रहेको अधिवक्ता ओझाले विभिन्न सञ्चार माध्यममा पनि बताउँदै आएका छन्। आखिर सार्वभौम सत्ता सम्पन्न नेपालीले कानुनी अधिकार पाउनका लागि किन यति धेरै कष्टको सामना गर्नुपर्छ? प्रश्न पेचिलो बनेको छ र यसको जवाफ न्याय क्षेत्रले दिनैपर्छ।